ड्याडीले निकाल्छ कि 10,000 निकाल त त्यसलाई।
ड्याडीको पालो, ड्याडीको।
Daddy, daddy.
दादालाई पनि खुलाइदेऊ। खुलाइदेऊ न। आगर, आगर न। दादालाई खुलाइदेऊ।
दादालाई खुलाऊ, दादालाई।
खुलाइदेऊ, बरु कसरी भनेको त पनि।
हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज फेरि पनि एउटा नयाँ भ्लगका साथ हजुरहरूको माझ आएको छु। आज बिहान बिहान उठेर पनि मैले तलको सबै काम भ्याइसकेँ। अनि यस्तो राम्रो मौसम छ, शीतलो बिहान बिहान आजको मौसम के भन्नु, किनकि हिजो चाहिँ एकदम कति पछि कति पछि बर्खा लाएदेखि खासै राम्रोसँग पानी नपरेको के। हिजो चाहिँ यस्तो मजाले अचानकै सरप्राइज के, के गर्ने, इन्द्रदेवले पनि सरप्राइज दिनुहुँदो रहेछ। अचानक हावाहुरीसँग यस्तो मजाले पानी पऱ्यो एकैछिन, यति मजा आयो, यति मजा आयो, शीतलो नि भयो। अनि त्यही भएर चाहिँ यस्तो मजा भएको थियो कि अहिले पनि अझैसम्म पनि यस्तो मजाले घाम पनि लागेन, शीतलै छ। आज नि पऱ्यो हुन्थ्यो पानी भन्छु, तर अलिअलि हेर्दाखेरि नपर्ला नपर्ला जस्तो पनि छ। घाम अलिअलि लाग्ला जस्तो पनि छ, तर अहिलेसम्म लागेको त छैन। त्यही भएर शीतल शीतलै छ भनौँ। त्यही भएर माथि अब तल काम सबै सकेँ। अब म चाहिँ अब किचनमा लाग्नुपर्ने हुन्छ। अनि आज चाहिँ के भनौँ, विशेष के छ भन्दा आज चाहिँ मेरो छोरीको नानीको चाहिँ बर्थडे रहेको छ। ह्याप्पी बर्थडे, तेस्रो जन्मदिन भनौँ है। 3 वर्ष आज पुरा पुग्ने भइन ऊ चाहिँ। रातिको 9 बजे भन्दा नि हुन्छ, किनकि 9-10 बजेतिर ऊ जन्मेको रातिको, किनकि मेरो अपरेसन भएको थियो त्यतिखेर, अनि राति नै भएको थियो। त्यही भएर त्यतिखेर ऊ यो संसारमा आएको दिन आज। त्यसैले छोरीलाई नै जन्मदिनको धेरै धेरै शुभकामना अनि आशीर्वाद भन्न चाहन्छु यहीँबाट। अनि अगाडि त भन्ने नै गर्छु मैले, आशीर्वाद पनि दिन्छु उसलाई, त्यही पनि। ल, आज चाहिँ विशेष के छ भन्दाखेरिमा, हिजो चाहिँ हामी यस्तो शीतल भएको थियो कि शीतल भएर चाहिँ केटाकेटीले खालि मोमो मोमो गरिरहेको छ। हिजो चाहिँ मैले मोमो बनाइदिएको थिएँ, थोरै पोर्क अनि थोरै पोर्क, थोरै भेज पनि, किनकि साउने बार्ने नि हुनुहुन्छ भेज। अनि त्यसपछि चिकन, किनकि मैले पोर्क खाँदिनँ, त्यही भएर थोरै थोरै सबै यति यति बनाएको थिएँ। अनि सबैले खाएर नि अझै पनि थोरै थोरै रहेको थियो। त्यही अहिले चाहिँ मैले चाहिँ फेरि पनि हल्का नास्तामा दिन्छु मैले, होइन, बनाएर। ओके, के आ, उठ उठ नानी, happy birthday to you, happy birthday to you, thank you त भनिदेऊ। खै हेलो गुड मर्निङ गरिदेऊ ल, उठेर उठेर छिटो। गुड मर्निङ। के गरेको तिमी? के गरेको? सुतेको? ओके, ल ल ल। आज नानीको बर्थडे होइन, केक काटी काटी गर्छु गर्दैनौ? गर्छौ? अनि यस्तो किन सुतेर बसेको त? उठ न, आज नानीको छुट्टी पनि छ होइन? ए अब घरै बस्ने, अनि अहिले केक काटी काटी गर्ने होइन? ओके ल, घर ल्याउने, मम्मीले घर ल्याइदिन्छ, अनि केक काटी काटी गर्ने। ओके, यस भन न। ओके, ए हेलो भनिदेऊ। के गरेको त्यस्तो, के हेरेको हो? ल म चाहिँ अब पकाइ पकाइ गर्न गएँ है। अब म चाहिँ किचनतिर लाग्नु पर्ला हो। अन्डा पनि आजभोलि चाहिँ कुखुराले अलि अन्डा पारिरहेको छ, त्यही भएर चाहिँ मैले बिहान बिहानमा सबैलाई एउटा एउटा पुग्ने गरी अन्डा पनि उसलिदिन्छु, बोइल गरिदिन्छु, सिठी लगाइदिएँ। अलिअलि मोमो पनि छ रिमेनिङ हिजोको बाँकी, अनि थोरै थोरै, अनि त्यो, अनि त्यसपछि अन्डा अनि चटनी गरेर त्यही दिनु पर्ला भनेर सोचेको। यहाँ चाहिँ दुध उब्लिँदैछ। हजुर के अरे, के भयो? खै कहाँ अड्क्यो? अड्के छैन भयो अहिले त। घरिघरि किन अड्किन्छ कुनि, कति च्यापिदिने र च्याप्दा च्याप्दा नि हैरान परिसकेँ म टुट्ला भाइ। ओके ओके, भोलि पछि बनाउन जाम्ला है। नानीको न्यू लुक कस्तो लाग्यो गाइस? नानीको new look, this is your new look. के गर्न जाने ठुलो मम्मीको घर? के गर्न जाने? के गरे? के दिनुहुन्छ ठुलो मम्मीले तिमीलाई? तिम्रो मिठी यहीँ घरै छ त बा, कति लोभी नि होला, मिठी कति खानु परेको र?
घरै छ त मिठी? हजुर, ठुलो मम्मी घर जाने अरे। कहाँको ठुलो मम्मी घर जाने हो? कता उताको ठुलो मम्मी घर जाने? ठुलो मम्मीको नाम के हो र? भन न, भन भन न, भन न, कुन ठुलो मम्मी घर जाने हो र? यता त्यहाँको ठुलो मम्मीको नाम के हो? हेमी राणा हो? होइन? धातु यी ए ढटुनी हेमी राणा हो? निनी राणा। यस्तो हरामी छ यसले। अहिले के अरे फेरि भन्दा? निनी राणा अहिले धटुनी। ल हेर्नुहोस् गाइस, साँझ भइसक्यो। दिउँसभरिको मैले केही खिचिनँ, खासै केही थिएन, त्यही भएर मैले खासै केही खिचिनँ। त्यही अब त्यही हिजोको रहेको नास्ताहरू खाइयो है, मोमोसोमो। त्यसपछि खाना नै बनाएर सबैलाई खाना नै दिएको मैले। अनि दिउँसोमा खासै केही थिएन, रेस्ट गरियो। अलिक घामै हुन्छ नि दिउँसो, त्यही भएर खास कहीँ हिँड्न नि मन लाग्दैन। त्यही हो, अलिक साँझ साँझ टाइममा चाहिँ त्यही नानीको लागि भनेर हल्का केक केटाकेटीसँग काट्न भनेर नानीले एकदम इच्छा गर्छ क्या, उसलाई चाहिँ एकदम मनपर्छ केक काट्न भनेपछि। केक देखिहाल्यो भने बर्थडे भनिहाल्छ खालि। त्यही भएर चाहिँ उसको बर्थडेमा चाहिँ किन नकाटिने त बिचरा, अरूको बर्थडेमा त उसैको बर्थडे भन्दै हिँड्छ होइन। त्यही भएर चाहिँ उसको लागि एउटा केक लिएर आइदिएको। अघि गएर एकछिन डुलेर नानीलाई लिएर गयौँ, अनि डुलेर अनि केक लिएर नि आएर नि यहाँ फ्रिजमा राखिदिइसकेको छु। अहिले एकछिनपछि हल्का अब झमझम भएपछि सबैजना घर जम्मा हुनुहुन्छ। त्यसपछि घरको सबै फ्यामिलीहरू अनि प्लस केटाकेटीहरू पनि थोरै, धेरै होइन, यहीँ हाम्रो भान्जा भान्जीहरू यता हुनुहुन्छ। यिनीहरू त्यही यताउता गरेर त्यो केक काटिदिन पर्ला भनेर चाहिँ त्यही लिएर आएको। नानीले एकदम रहर गर्छ नि त, त्यही भएर ठिकै छ, त्यही हो। अब अहिले एकछिनमा चाहिँ यिनीहरू आयो भने चाहिँ केक काट्न पर्ला भनेर सोचिराखेको छु। त्यही हो, अब अहिले चाहिँ म चाहिँ खाना पकाउनु लाग्छु। त्यही हो, खाना नि बिहान चाहिँ के भयो भन्दा बिहान कुखुरा काटेको थियो कोइलर, त्यो कोइलर कुखुरा काटेको थियो अनि त्यसैको मासु चाहिँ थियो कि। बिहानमा चाहिँ हामीले खाँदैनौँ नि त, साँझ मात्रै खाने हो। त्यही भएर चाहिँ यहाँ आइस भएर जमेको थियो, त्यही भएर चाहिँ यहाँ पानीमा एकछिन डुबाएर राखेको, आफै फुक्छ क्या त्यो भयो भने। त्यही भएर चाहिँ यति यहाँ राइस कुकरमा भात, हजुर म आउँछु कि आउँछु, राइस कुकरमा भात अनि ढेँडो नि खान खोज्नुहुन्छ होइन मेरो फुपूसाइले चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ हजुर हजुर म आउँदैछु, अलिकति ढेँडो नि बनाइदिनु पर्ला अनि मासुको हल्का ग्रेभी गराइदिनु पर्ला भनेर चाहिँ मैले चाहिँ थोरै भएर भात बसालेको छु। कति खिच्ने हो र तिम्रो? अघि नै बिहान नि खिचेको है। कता गयो नानी? खै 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 नानी खै? यी हेलो, के गरेछौ र? कसको बर्थडे हो? हो, हेलो गरिदेऊ, नमस्कार गरिदेऊ। आज मेरो बर्थडे हो भनिदेऊ। यस, नानीले यहाँ टिभी हेर्दैछिन्। अहिले दादाहरू कोही आएको छैन घरको फ्यामिलीहरू, त्यही भएर यहाँ बिचरा एक्लै बसेर टिभी हेरिराखेको छ। अहिले दादाहरू आएपछि फु गर्ने होइन, केक काट्ने होइन। ठिकै छ, त्यही हो। अब चाहिँ पकाउँदैछु, पकाएर पनि भ्याउँछु। अनि सबै फ्यामिलीहरू पनि जम्मा हुनुहुन्छ त्यतिखेरसम्म। त्यतिखेर चाहिँ नानीको केक कटिङ गरिदिन पर्ला, अरू त खासै केही ल्याएन। त्यही केक चाहिँ केटाकेटीले खालान् भनेर लिएर आएको मैले। उसको अलिकति ठुलो बर्थडे भनेको मैले सेकेन्ड बर्थडे गराइदिएको थिएँ। अनि अहिले चाहिँ अब होस् हल्का फुल्का नै गर्नु पर्ला, गर्मी पनि लास्ट छ कि फेरि केक गर्न पनि नसकिने, त्यही भएर चाहिँ त्यो केक मात्रै कटाइदिउँला भनेर केक मात्रै बोकेर आएको। पछि पछि हेरौँला, उसले अहिले बुझ्ने जान्ने आफै सक्ने भएपछि चाहिँ बल्ल अलिक पछि ठुलो गरिदिउँला, हेरौँला। त्यही भएर चाहिँ अहिले चाहिँ फेरि त्यही नर्मलै गर्न लागेको, ठिकै छ। ल बर्थडेको लागि सबै आएछन् न नानी। Hello Janice, hello hello, Honey Singh हो।
यो
अझै केटाकेटी दुईजना आउन बाँकी छन्, त्यही भएर यहाँ कुरेर बसेछन्। दुईजना केटाकेटी आएपछि काट्ने होइन।
आज दिना राणाको हाम्रो नातिनीको बर्थडे साउन 10 गतेको।
Happy birthday to you.
ल ह्याप्पी बर्थडे भन है। बत्ती बलेन, हावाले दिएन।
बलेछ कि बलेछ? ल happy birthday to
यता आउनु सिमन, जाऊ जाऊ ताली बजाउँछु ल बहिनीलाई।
happy birthday. तिम्रो यता यता यता।
ऊ गएर होइन खै
ह्याप्पी बर्थडे टु सिमना मेरो एङ्गल नब्लक गरे। खै न ए न
टिभी हेर्दा।
कहाँ? यहाँ यता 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 यता।
ल ह्याप्पी बर्थडे भन सबैले।
फोटो नि खिच्नु यही बेला यिनीहरूको ग्रुपको।
Happy birthday to you.
त पनि जा भयो त जा।
ए तिमी नि आऊ।
त भो एक महिनापछि भेट हुँदा नि यस्तै भए यिनीहरू।
के हल्ला गर्छ ढकलिरहनु त भोटो।
काटा काटा। ए सिकिसकेछ अरूको हेरी हेरी।
तर मलाई
होइन जेनिस आयो सिट्टो आईलाई इटालो है, आईमा इटालो।
ए
है नातिनीले
ल
ह्याप्पी बर्थडे ल
बाजेलाई केक खुलाइदिँदैछ ल।
तिमीले खाऊ ल। ल भाग्य मानि भयो बाजेले पैसै छैन।
thank you बाजे भन। पर्दैन पैसा
यसलाई सहित
पर्दैन, त्यही केककै यति लगाइदिनु भइहाल्थ्यो नि। ल हजुर खुवाउनु के, हजुरले खुवाउनु के हेर्नु।
भिडियो गराउ भनेर खै दिनु न यता।
ऊ यसले बनाइछ जेनिस नहोला है जेनिस।
बाबु बाबु चढ, पैसा त पैसा छैन के रे।
भयो भयो ऊ बा बज हट।
ओए म्या त बढी गराइस। त्यसले पहिल्यै गरेछ।
कसले नानीले
आजदेखि कति वर्षमा लाग्यो? थ्रीमा।
अझै लाखाइन फोरमा के को थ्रीमा हो? थ्री पुग्यो अब फोरमा, अब 3 इयर ओल्ड भयो।
खै त खै कहाँ गयो गयो।
ड्याडीले निकाल्छ कि 10,000 निकाल त त्यसलाई।
ड्याडीको पालो, ड्याडीको।
ड्याडी ड्याडी
तिम्रो पालो गरे कि कति जाने
सबैले पालै पालै बोलाइछि।
बोलाइछि अझै।
ल स्याबास, ल ल है भाग्यमानी भयो है बाबु। ल ल बाजेले पैसा दिएको।
ए खै जिउवा बाजेलाई जिउवा खै
जुवा गर बाजेलाई, जुवा गर।
ल ल खाऊ खाऊ।
देखेको छैन त्यो। ए आऊ तिम्रो।
यसलाई पनि दिन्छु है। ल
ओके
मैले पनि दिएँ है।
मुन्दे गरेछ त्यही पनि।
यता हेर जेनिस, यता हेर। ताली बजाउने होइन कि ठुपुक्क बस भनेको।
बहिनीको हातमा ढोकर तैँले ढोकर हो यस्तो गर्ने ल ल। अझ नमात्रै
ल ल ल ल ल भयो, म खुलाउँछु अब।
यता ल्याउ न, यता यता देऊ न।
त्यसलाई त के गर्ने होला नि म त, त्यसलाई थाहा छ क्यामराम्यान भनेर त्यो।
ए
अब कसको पालो बोलाउन बज्यैलाई बोलाएन।
उल्टो भयो नि त चक्कु यसरी हो, यसरी। ओके यसरी यसरी
गेममै मस्त नगर्ने।
यसरी। ए म खुलाउँछु पैसा, पैसा कता खोज्यो?
उता हेर तिम्रो भाइलाई कराइरह।
यहीँ छ।
पैसा के हो खसेको?
अहिले टिपौँ ल। ल ह्याप्पी बर्थडे टु you नानी। Thank you mummy भनेको खै
हात पनि जोड्छ, हात पनि जोड्छ अझै।
मलाई खुलाउनु खै त। ल thank you नानी।
ठुलो मम्मी आमा आफूले खाइछि।
ल ठुलो मम्मी खै आउनुहोस् भन। जाऊ हेलो।
आफूले खान्छ। ठुलो मम्मीलाई खुलाइदेऊ, ठुलो मम्मीलाई।
आइया
मम्मीसित त पैसा छैन सर। ठुलो मम्मी आउनु भन न।
पैसा के दिनु, पैसा दिनु पऱ्यो नि होला।
पैसा चाहिँ दिने होइन र।
ओ जेनिस छोड न।
Nobody.
खै खिलाइदिएको पो हो उसलाई, ठुलो मम्मीले खिलाइदिएको।
आँखामा के कसो
न
नो यता आइज के।
पागो खुलाउँछु ल है।
जसैजना पछाडिबाट जाऊ।
दामी छ।
Thank you मामी भन न।
को
पर्दैन कि बत्ती नगरेर के भयो।
पर्दैन कि पैसा दिन। औ छोरी
हेर्नुहोस् गाइस, पैसा दिनुहोस् भयो।
Thank you भन। ठुलो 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 भाग्यमानी हुने, धेरै पढेर मम्मीलाई पनि हेर्नु ल।
बिहान दादा जा सुत, यो केक खुलाएर आइज।
जेनिस जेनिस
दूर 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 दूर
जेनिस अरू
दूर दूर
एकछिन दूर दूर कुरकुर
कुर्ती छ र भित्र लिएर आइज त बाहिर।
दूर दूर अर्को दूर दूर कुरकुरे।
डन्डाले हान्देऊ त बिहान त्यसलाई बिरालोलाई।
बिहान खुलाइदे खुलाइदे बहिनीलाई खुला।
खै कति खुलाउने हो?
आशीर्वाद ले न, आशीर्वाद त्यो त्यहाँबाट खुलाउने र।
बिरालोलाई के
बेटा आशीर्वाद,
त्यही राख, त्यही राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
मलाई किन यहाँ बेटा आशीर्वाद
मलाई दिइराख।
कुम्की यता ल्याइदियो न, उस बस्छ हुन्छ।
दिया त्यसको। नो
कहाँ दिने? नै खुलाइदिनु।
खुलाइदियो।
खुलाइदिनु।
खुलाइदेऊ बरु कसरी भनेको के भन्न पनि।
Thank you दादा भन।
ल नब दादा, सिमना दिदी, सिमना दिदी
अब नव दादालाई सिमना दिदीले खुलाऊ। खै सानो यता लौ।
म त लास्टमा अब जाउँ,
अब नबले
ल खुलाउ नि त। तिमी त अनि जो खुलाइने हुन्छ ल खुला खुला।
मैले लास्टमा जान्छु कि।
खुलाइदेऊ बहिनीलाई केक खुलाइदेऊ केक।
दादालाई पनि खुलाइदेऊ है, दादालाई पनि खुलाइदेऊ।
अगाडि नहिँड्न, हेर्न कस्तो छ है भन्दा भन्दा है।
मेरो पालि आइहाल्छ, रेडी भइहालौँ।
Thank you दादा।
thank you दादा।
ल ल ल ल
ल आफू नि आफू आफू बिचमा।
नोप त चाटेको चाटे।
यत्रो जान्छ दिदीकोमा, जान्छ यत्रो दिदीकोमा।
हाँ जान्छ।
Happy birthday, thank you दिदी भन। ल दिदीलाई खुलाऊ। त्यसको चक्कु पनि बाबु हरेकजनाको चोटिमा काट्न पर्छ त्यो चक्कु।
ल खुलाइदेऊ।
Thank you दिदी भन।
भ्याइयो।